सत्तारूढ गठबन्धनमा आबद्ध माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा सरकार छाड्नुपर्ने आवाज चर्को रूपले उठेको छ। सोमबार बसेको पार्टी केन्द्रीय सचिवालय बैठकमा एकीकृत समाजवादीका नेताहरूले सरकारको कार्यशैलीबारे गम्भीर प्रश्न उठाउँदै सरकार छाड्नुपर्ने राय दिए। तर अध्यक्ष लगायत कतिपय नेताहरूले भने अहिले सरकार छाड्न नहुने तर्क गरे। बैठकमा सरकार र आफ्नो पार्टीबाट मन्त्री बनेकाहरूको कार्यशैली र उपलब्धिबारे छलफल भएको थियो। सो क्रममा केही सचिवालय सदस्यले सरकारमा बसेर अपेक्षित काम गर्न नसकेको र सरकारको कार्यशैली ठिक नभएको भन्दै सरकार छाड्नुपर्ने बताए। तर केही सदस्यले सरकार छाड्न नहुने बताएपछि दुवै पक्षबीच चर्का चर्की नै परेको बैठकमा सहभागी एक नेताले बताए। पछिल्लो समय पार्टी अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनाल लगायत उच्च तहकै नेताहरूले सरकारको आलोचना गर्दै आएका छन्। विशेष गरी हालै भारतसँग सरकारले गरेका सम्झौतालाई लिएर पार्टीभित्र आलोचना र बहस सुरु भएको छ। सोमबारको बैठकमा पनि सचिवालय सदस्यहरूले जनताले चारैतिर सरकारको कार्यशैलीमाथि प्रश्न उठाइरहेको भन्दै यस्तो बेला आफूहरू मूक दर्शक बनेर सरकारमै बस्नु कति जायज हो भनी अध्यक्ष नेपाललाई प्रश्न गरेका थिए। तर सरकारको कार्यशैली मन नपरे पनि तत्कालै सरकार छाडिहाल्न नसक्ने जवाफ अध्यक्ष नेपालले दिए। स्रोतका अनुसार हाल राजनीतिक समीकरण बदलिन नसक्ने भएकाले सरकार छाड्दा पार्टीलाई थप घाटा हुने जवाफ अध्यक्ष नेपालले दिएका थिए। पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले सरकार विभिन्न भ्रष्टाचार काण्डहरूमा मुसिए पनि आफूहरू केही बोल्न नसक्ने अवस्थामा रहेको बताए। सरकारमै बसेर सरकारका गलत कामको विरोध गर्न पनि नसकिने र राम्रा काम गरेको भनी जनता सामु देखाउन पनि नसकिने अवस्था रहेको बताउँदै उनले बरु सरकार छाडेर जनतामा जानु नै अहिले पार्टीका लागि प्रभावकारी हुने धारणा राखेको बताइन्छ। सचिवालय सदस्यहरूले भारतीय दूतावासले नेपालमा सिधै 20 करोडका आयोजना बनाउन पाउने सम्झौताबारे आपत्ति समेत जनाएका थिए। यसबारे प्रवक्ता खतिवड़ाले जानकारी दिँदै भारतसँगका सबै सम्झौता सार्वजनिक हुनुपर्ने पार्टीको धारणा रहेको बताए। सचिवालय बैठकले भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउँदा नेपाल भारत बीच भएका सम्झौताहरू सार्वजनिक गर्न माग गर्ने निर्णय गरेको प्रवक्ता खतिवड़ाको भनाइ छ। उनले विभिन्न देशसँग भएका नेपालको प्राकृतिक स्रोत, साधन, ऊर्जा, जलस्रोत लगायतका सम्झौताहरू पनि माग गरी पार्टीले अध्ययन गर्ने निर्णय गरेको बताए। भारतसँग सरकारले गरेका पछिल्ला सम्झौताहरू संवेदनशील रहेको भन्दै ती सम्झौताहरूको पार्टीभित्रै अध्ययन गरी निष्कर्ष निकालिने जानकारी दिए। साथै पार्टीका तर्फबाट सरकारमा रहेका मन्त्रीहरूको कामको प्रगति विवरण पार्टीमा बुझाउन निर्देशन दिएको समेत उनले जानकारी दिए।
अहिले यो बेलामा नेपाल र भारतको बीचमा भारतीय विदेश मन्त्री जयशंकर नेपाल आउँदा दुई विदेश मन्त्रीहरूको बीचमा भएका केही सम्झौताहरू, केही सहमतिहरू छन्, त्यो अहिले बजारमा निकै चर्चाको विषयवस्तु बनेको छ। यो र यस्तै प्रकारका धेरै प्रकारका सहमतिहरू नेपाल सरकारले विभिन्न देशहरूसँग गरेको छ। ती के कस्ता सहमतिहरू गरिएको छ त्यो कुरालाई सार्वजनिक गर्नको निम्ति हाम्रो पार्टीको सातौं केन्द्रीय कमिटीको बैठकले एउटा प्रस्ताव पनि पारित गरिएको थियो। त्यसैको आलोकमा र अहिले विकसित घटनाक्रमका सन्दर्भलाई सँगै जोडेर पार्टीले यसबारेमा विभिन्न देशसँग भएका नेपालको प्राकृतिक स्रोत, साधन, ऊर्जा, जलस्रोत जे जस्ता चिजहरू छन् त्यसको बारेमा गरिएका सदुपयोग गर्ने जे जे सम्झौताहरू गरिएका छन्, शर्तहरू के के राखिएका छन्, यी सबै कुराको डकुमेन्ट नेपाल सरकारसँग माग गर्ने र पार्टीले अध्ययन गर्ने, निष्कर्ष निकाल्ने भनेर निर्णय गरेका छौँ। किनकि विषयवस्तु संवेदनशील ढङ्गले बजारमा उठिरहेको हुँदा पार्टीले आफ्नो कर्तव्य यो सम्झेको छ। तेस्रो निर्णय छ, सरकारमा हाम्रो पार्टीका तर्फबाट जानुभएका मन्त्रीहरूले आजसम्म गरेका के कस्ता कामहरू गर्नुभएको छ, कस्तो प्रगति भएको छ, यसको विवरणसहित तुरुन्तै पार्टीलाई त्यसको विवरण बुझाउन पार्टीले निर्देशन प्रदान गरेको छ।
एकीकृत समाजवादी मात्र होइन, सरकारमा रहेका अन्य दलहरू समेत सरकारको कार्यशैलीबारे खुसी छैनन्। कंग्रेसकै अर्का खेमाले सरकारका काम कारवाहीबारे बेला बेला प्रश्न उठाउँदै आएको छ। तर पनि कंग्रेस संस्थापन पक्ष अहिले सरकारको विकल्प खोज्नेवाला छैन। गठबन्धनमा दुई दुई वर्ष माओवादी कंग्रेसले सरकार चलाउने र बाँकी एक वर्ष एकीकृत समाजवादीले चलाउने बारे अनौपचारिक सहमति भएकाले पनि यो सरकारका मुख्य घटकहरू जस्तो सुकै आलोचना भए पनि सरकार टिकाइराख्न चाहन्छन्। तर सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सर्वत्र आलोचना बढिरहेको छ। यसबारे सरकारको नेतृत्वकर्ता स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत बेला बेला असन्तुष्टि पोख्ने गरेका छन्। सरकारको एक वर्ष समीक्षाका क्रममा देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले लक्ष्य र सोचेअनुसार सरकारले गति लिन नसकेको स्वीकार गरेका थिए। सोमबार पनि उनले एक समारोहमा बोल्दै सरकारमा आफू सोचे जस्तो सफल हुन अझै नसकेको स्वीकार गरे। यसैबीच मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिएर आराम गर्न सुझाव दिएका छन्। मंगलबार भक्तपुरमा एक शैक्षिक प्रदर्शनीलाई सम्बोधन गर्दै उनले देशको खस्किँदो अर्थतन्त्रप्रति जिम्मेवारी बोध नगरेको र बेरोजगारी बढेर युवा पलायन तीव्र भइरहेको भन्दै सुधारका काम गर्न नसक्ने भई राजीनामा दिएर प्रधानमन्त्रीलाई घरमा बस्न सुझाव दिएका हुन्। सुवालले राणा शासन र पञ्चायत विरुद्ध लडेकाहरूलाई गणतन्त्रमा अब केही गर्न सकिँदैन भनेर जनतालाई धोका दिन नपाइने पनि बताए।
प्रधानमन्त्रीहरूसँग देशको विकासको खाकै छैन। अस्ति प्रधानमन्त्रीले हामीलाई बैठक बोलाउनु भयो, मैले गरे होइन, म त एक वर्ष मात्र भयो, देशको अर्थतन्त्र ध्वस्त भयो अरे प्रधानमन्त्रीको भनाइ। अघिल्लो सरकारहरूले ध्वस्त बनाएको भए आफूले सम्हाल्ने हो नि, होइन भने राजीनामा दिएर घर बसे भइहाल्यो नि। राणा शासनको विरुद्ध लडेको, पञ्चायतको विरुद्ध लडेको, अनि बहुदल र गणतन्त्र अब केही गर्न सक्दिनँ भनेर हुन्छ? जनतालाई धोका दिने, सिंहदरबार कब्जा गरेर हामीले भन्यौँ धोका दिन पाइँदैन, भाग्न पाइँदैन। प्रधानमन्त्री भएर भाग्न पाइन्छ? त्यसकारण यस्तो नेतृत्व भएसम्म हेर्नुहोस्, सारा युवा विदेशमा।
प्रतिपक्षी पार्टीको त सरकारको विरोध गर्ने धर्म नै हो, तर सत्तामै बसेर सरकारका काम कारबाहीबारे सन्तुष्ट हुन नसक्नु र सरकार छाड्नुपर्ने सम्मका आवाज उठ्नुले भने सरकारको असफलता प्रतिबिम्बित गर्दछ। स्वयं प्रधानमन्त्रीले निरीह कुरा गर्नुभन्दा कि ठोस काम गरेर देखाउनुपर्छ, होइन भने राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। जनता फकाउने र छक्काउने खेल अनन्तसम्म चलिरहन सक्दैन।